मलाई अलिक पहिलादेखि नै दिमागमा एकदम खेलेको कुरा होइन, जस्तो इन्डियामा अहिले एनिमल र यो एनिमलभन्दा अगाडि अर्को मुभी पनि यस्तै आएको थियो अरे होइन, नेगेटिभिटीवाला क्यारेक्टरले चाहिँ न जित्ने खालको, केटी पाउने खालको। नेपालको हरिबहादुर भन्ने क्यारेक्टर पनि मलाई त्यस्तै त्यस्तै लाग्थ्यो क्या। लाइक समाजमा हरिबहादुर भनेको त अब धोका दिने मान्छे जस्तो भयो नि त, धोका दिनेलाई के भन्नु र खै भन्ने मान्छेलाई त धोका दिए थियो नि त। तर हरिबहादुरले कसरी कसरी गेट अवे हुन्थ्यो क्या त्यो सिनमा क्या। अनि मलाई चाहिँ नेपालीहरू चाहिँ अलिकति हरिबहादुर पाला चाहिँ जस्तो नेताहरू भनौँ अथवा ठगहरू कति मान्छेहरू होइन, अथवा सोसाइटीको कोही मान्छेहरू चाहिँ तिनीहरूलाई एजुकेट गरौँ कि क्या हो जस्तो लाग्यो क्या हरिबहादुर क्यारेक्टरले कति कुरामा। खासमा त समाजले मुभीले समाज निर्देशित गर्दैन, तर समाजलाई समाजको ऐना हो भनिन्छ कला क्षेत्र होइन। र ऐना देखाउँदा कहिले कुनै कुनै ऐनाहरू त लुकाउनु पर्ने पनि हुन्छ जस्तो लाग्छ नि त। जस्तो अब ठगले पैसा कमाएको अथवा ठगले हँसाएको, सबैको मन जितेको होइन, त्यस्तो देखाइँदैन नि त। चरणदास चोर अलिक फरक छ नि, चरणदास चोरले चोर्छ चोर्छ होइन, अनि लास्टमा गएर गाउँको मान्छेहरूलाई बाँड्छ क्या। अनि चरणदास चोरको ड्रामा म पनि खेलेको छु। अनि मलाई त्यस्तो लाग्छ कुनै कुनै ड्रामाहरू अथवा कुनै प्लेहरू फेमस हुँदाखेरि म्यासेज पनि पोजिटिभ हुन्छ। तर हरिबहादुर क्यारेक्टरको ठाउँमा जस्तै एउटा नेपाली शिक्षक होइन, अनि सायद त्यो पहिला पहिला बढी हुन्थ्यो होला होइन, बोरिङ भयो होला। नेपाली शिक्षक जसलाई चाहिँ मान्छेहरूले रेस्पेक्ट गरेको, नमस्ते गरेको देखाइदिएको भए समाजले नेपाली शिक्षकलाई पोजिटिभली हेर्थ्यो होला होइन। तर हरिबहादुरले कतिपटक कुन कुन क्यारेक्टरलाई कसरी डिल गरेछ नि, त्यसले मान्छेहरूलाई इन्फ्लुएन्स गर्यो होला कि गरेन होला, मलाई त्यो चाहिँ त्यो समाज पनि निर्देशित गर्छ होला। कुनै कुनै क्यारेक्टरहरू यस्तो पावरफुल हुन्छ जस्तो लाग्छ क्या, मिस्टर बिनको क्यारेक्टरहरू जस्तो अथवा चार्ली च्याप्लिनको। चार्ली च्याप्लिनको किन इम्पोर्टेन्ट छ भन्दा त्यो इन्डस्ट्रियल रिभोल्युसन देखाएको छ क्या। चार्ली च्याप्लिनले चाहिँ त्यो यस्तो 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 यस्तोवाला सिन छ नि, त्यसले चाहिँ त्यति बेलाको चार्ली च्याप्लिनको लाइफ टाइमको द हुन्छ नि त्यो एकदम मोनोटोनस भयो, मान्छे यस्तो यस्तो गर्दै जान्छ क्या। त्यो पछि नट कसेपछि पनि त्यो नटभन्दा बाहिर बस्दा पनि त्यो मान्छे यस्तो यस्तो गर्छ, अनि त्यो रिफ्लेक्ट गरे हो होइन। तर हरिबहादुरले चाहिँ कसको रिफ्लेक्ट गरे हो कि गाली, त्यो क्यारेक्टरलाई गाली गरे होइन क्या। जस्तो कुनै कुनै बेला ड्रामाहरू सिरियलहरू होइन, यस्तो डेभलपिङ कन्ट्रीमा चाहिँ कस्तो प्रब्लम हुँदो रहेछ नि मैले देखेको होइन, मैले फिल गरेको। जस्तो म्युजिसियनहरू पनि हेर्नुहोस् होइन, राम्रो राम्रो म्युजिसियनहरू विदेश जाने हुन्छ नि त उनीहरूको पिक टाइममा, अनि राम्रो राम्रो मान्छेहरू विदेश जाने, अनि राम्रो राम्रो मुभी मान्छेको पनि विदेश जान्लान् होइन, अरू राम्रो राम्रो अडियन्सहरू विदेश जालान्, वान अफ these होइन। अनि जे पनि चल्ने रहेछ क्या। जस्तो मेरी बात सही हेर्नुभयो भने अहिले चाहिँ के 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 देखाउँछ कि युट्युबमा आउँछ नि त्यो के जुठे हो कि के नाटकको, अहिले त्यो मेकअप आर्टिस्टको देखाइरहेको थियो क्या रिलमा हेर्दा होइन। अनि कुनै कुनै नाटकहरूले चाहिँ समाजमा त्यो गरिबी बेचेर चाहिँ पैसा कमाइरहेको क्या कुनै कुनै नाटकहरूले क्या। अनि त्यो मान्छे people really want to come out of poverty first and foremost, and people really want to forget their miserable past actually होइन। त्यो मान्छेले आफ्नो एकदम दुःखदायी विगत भुल्न चाहन्छ क्या। अनि people really want to know that कि they are improving day by day and their life has changed होइन, if not massively but at a decent होइन इन्क्रिमेन्टल लेभल छ भनेर। बट स्टोरिज लाइक this होइन, जस्तो ड्रामा अनि कुनै कुनै गीतहरू सोचे चाहिँ जिन्दगी रहेन रहेछ भन्ने होइन, यो चाहिँ एकदम नेगेटिभ कनोटेसन्सले होइन क्यारी गर्यो। अनि नेगेटिभ कनोटेसन्सलाई हिट गर्यो त्यो स्पटलाई। अनि नाटक चाहिँ फेमस भयो, तर त्यसले त्यो सोसाइटीमा चाहिँ त्यो लुजर मिजरीलाई चाहिँ हुन्छ नि एक्सेप्ट गर्ने बनाइदियो क्या। त्यस्तो तपाईँले त्यही एराको होइन इन्डियाको ड्रामा हेर्नुहोस् त, गिल्ली डन्डाहरू होइन, सहारा वानबाट आउने टेलिभिजनबाट आउने कति कति प्रोग्रामहरू थियो। अनि स्पोर्ट्स हेर्ने मान्छेहरू हेर्नुहोस् होइन, र तपाईँले मेरी भाषा हेर्ने मान्छेहरू हेर्नुहोस् क्या, there is certain class difference क्या, certain class difference, even if they have plots of land होइन, तर उनले सोच्ने तरिका, बोल्ने तरिका होइन फरक हुन्छ। अब यो चाहिँ वर्गीय उ गरेको जस्तो हो, तर होइन क्या खासमा। मान्छे त्यही वर्ग सङ्घर्ष भन्ने बित्तिकै कम्युनिस्ट हुनै पर्दैन क्या। वर्ग सङ्घर्ष चाहिँ खासमा कथाले पनि गरेको हुन्छ जस्तो लाग्यो कि मलाई चाहिँ। कथाले पनि कहिलेकाहीँ निर्देशित गरेको हुन्छ अथवा कथाले पनि त्यसलाई बाँधेर राखेको वर्ग हुँदो रहेछ। जस्तो कुनै नाटकले त अब तल्लो जात र माथिल्लो जातको समस्या मात्र देखाइदिन सक्छ नि त होइन, समस्या देखाइदिएको देखाइदिएको गर्ने क्या। त्यो अब तल्लो जात र माथिल्लो जातको समस्या यति पेचिलो छ कि होइन, आफूलाई यो यहाँबाट निस्किनै गाह्रो भइरहेछ क्या मलाई। किनभने मेरै लाइफ टाइममा मैले भोगेको र मैले पनि गरे हो जस्तो लाग्छ क्या। म त अर्घाखाँचीको मान्छे, त्यहाँ त स्योर थियो, तर म अहिले धेरै इम्प्रुभ भएको छु क्या। अनि यसमा चाहिँ इन्डियाको एउटा कलाकार हुनुहुन्छ होइन, उहाँको नाम चाहिँ, उहाँ एउटा कवि हो क्या। उहाँले भन्नुहुन्थ्यो कि यस्तो लेस्बियन के को बारेमा होइन, तपाईँले मलाई धेरै कुरामा मिस्टेक देख्न सक्नुहुन्छ होइन, तर यो मनोज हो कि कसको फिल्म हेरेपछि मैले आफ्नो पर्सेप्सन चेन्ज भयो भन्थ्यो कि। अनि मेरो पनि त्यस्तै क्या, तल्लो जात माथिल्लो जात भन्ने कुराहरू होइन, अनि अरू कति कुराहरूमा चाहिँ म त्यो सोसाइटीबाट बिलोङ गर्छु होइन। अनि मेरो आफ्नो सोच पनि समाजले परिवर्तन गरिदिएको छ नि त, समाजको एजुकेसनले होइन, बुक्सले, गुड राइटर्सले होइन, गुड लिरिक्सले होइन, अनि गुड अग्रेसनले, राइट अग्रेसन राइट टेम्परमेन्टले। तर कहिलेकाहीँ some bullshit shows, TV serials होइन, have been हुन्छ नि, त्यसलाई एकदम बढी अन्डरलाइन गरे क्या, कस्तो प्रब्लम होइन, प्रब्लमबाट माथि आउनै दिएनन् क्या। जस्तो कोही कोही मान्छेले त जानी नजानी गल्ती गरेर हुन्छन् नि, तर त्यो नाटकले केही राम्रो गरिरहेको छैन क्या सोसाइटीमा। अनि यो चाहिँ अब सेन्सर गर्ने कि नगर्ने क्या सोसाइटीले यस्तो कुरामा होइन। अब किन गर्नुपर्छ भन्दा भोलिको जेनेरेसन पनि त्यही प्रब्लमलाई मात्र बुझ्ने भयो कि सल्युसनतिरै गएन क्या हाम्रो त। प्रब्लम मात्रै हेरेर त भएन, सोल्युसन is incentivise गर्ने क्या। सोल्युसन is तिमीले यदि त्यसरी सोच्न थाल्यौ भने तिमीलाई पनि पोजिटिभिटी हुन्छ भनेर देखाउनु पऱ्यो क्या। खालि एउटा हेर्ने कथा राम्रो सो छ होइन, अनि कुनै कुनै पोडकास्टहरू एकदम राम्रो छ होइन। तर यो युट्युबमा हुने अल्गोरिदम जुन तपाईँले मेन्टल हेल्थ रिलेटेड कुरा पनि हो क्या, यो चाहिँ फेरि कस्तो भने अघि अस्ति हेल्थ फर अल भनेर आएको थियो होइन, हिमाल खबरमा आर्टिकल आएको थियो यो अल्गोरिदमको बारेमा चाहिँ। युएन हो कि डब्लुएचओमा एउटा हेल्थ फर अल भन्ने ग्रुप छ, त्यसको इकोनोमिस्टहरूले चाहिँ क्लिकको भरमा अमेरिकाको एउटा कम्पनी अथवा फेसबुक होइन, त्यसको सेयर बढ्नु छ। यता चाहिँ क्लिकमा चाहिँ एकदम क्रिन्ज देखाइरहेको छ, बच्चा बच्चीको आइटमदेखि लिएर होइन, छाडा चिजदेखि लिएर के के कुरा, धेरै कुराहरू क्रिन्ज पनि छ। अल्गोरिदम त्यस्तरी सेट गरिएको छ, सोसाइटी फस्यो होइन। यो चाहिँ हेल्थ इकोनोमिक्स पर्सपेक्टिभबाट पनि हेर्न सकिन्छ, मेन्टल हेल्थ। अनि सोसाइटी फस्यो क्या त्यो प्रब्लममा ड्यु टु अल्गोरिदम एउटा। अनि हरिबहादुरको कुरामा पनि त्यो अल्गोरिदम हो क्या। नेक्स्ट एनटिभीले हरिवंश र मदन बहादुरको जे कुरा पनि राम्रो हुन्छ भनेर दियो नि, त्यो अल्गोरिदम मान्यो नि, तर त्यसले के इम्प्याक्ट पार्छ भनेर सेन्सर गर्ने कि नगर्ने त त्यो प्रोग्रामले? खालि छाडा बोलेर यदि राम्रो हुन्छ भने बरु भाषालाई माइन्ड नगर्ने, तर कन्टेन्टले चाहिँ कहिलेकाहीँ शिष्टता देखाए पनि कन्टेन्टले कहिलेकाहीँ ब्याकफायर गर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ सोसाइटीमा। जस्तो अघिको फेसबुकको इक्जाम्पलमा चाहिँ के छ भने फेसबुक होइन, यिनीहरूको लाइकको टु क्लिकको भरमा चाहिँ सेयरको मार्केट बढ्ने, तर सोसाइटी चाहिँ क्रिन्ज हेर्न थाल्यो क्या पहिलाभन्दा। भनेपछि there should be a fine balance between companies who are doing businesses based on the people or demography and the health of that demography. यो पब्लिक हेल्थ डिबेट पनि हो होइन। सो यो पब्लिक हेल्थ डिबेटमा मलाई एकदम पेचिलो लाग्छ। अनि मेन्टल हेल्थ, हरिवंशको स्पेक्टेटरहरू होइन, अडियन्सहरूको मेन्टल हेल्थ के भयो होला होइन, त्यो चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ। हरिबहादुरले चाहिँ he was funny, he was ridiculously funny, but उसले क्र्याक सिकायो क्या नेपाली सिस्टमको क्या। जस्तो मालपोतको चोरीको कुरा सिकायो, तर धेरै राम्रो कुरा भएको छ नि त नेपालमा, कति राम्रो कुराहरू भएको छ नि त। अनि राम्रो कुरा पनि भएको छ, हामीले राम्रो कुरा पनि देखाएको छ भन्यो भने नो, मान्छे नराम्रो कुरा हेरेर हुन्छ पहिला। त्यही भएर नराम्रो कुरा कम देखाउनुहोस् क्या, राम्रो कुरा तपाईँले हजारौँ देखाउनुहोस् होइन, तर नराम्रो कुरा जहिले पनि फेमस हुन्छ क्या। त्यो नराम्रो कुरामा फेमस हुन नखोज्नुहोस् क्या कोही पनि। अनि त्यो algorithm, it's all algorithm, open discussion.